नेपालीले माया मार्यो बरीलाई, नेपालीले माया मार्यो बरीलाई।
प्रसिद्ध लोकगायक तथा कवि धर्मराज थापाले विक्रम सम्वत 2011मा गाएको यो गीतपछि देशमा रहेका र प्रवासमा रहेका स्रष्टाबीच दोहोरिने चल्यो। यसको प्रत्युत्तरमा दार्जिलिङबाट नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको बोलको गीत आयो। पुष्प नेपालीले गाए फर्कै फर्क नेपाली तिमीलाई डाक्छ हिमाली। अम्बर गुरुङले उत्तर दिए नजाऊ फर्की नेपाल उठेर भन्छ देउराली।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन।
लेखक प्रकाश सायमीले पुस्तक नेपाली संगीतको एक शतकमा लेखेका छन्, नेपालभित्र र नेपाल बाहिर सोचाइको आधारमा ज्ञानको उपलब्धिमा गीतहरू जन्मिँदै गए।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन।
लामो समयदेखि अस्वस्थ 91 वर्षीय थापाले 2071 असोज 28 गते मंगलबार काठमाडौँको स्वयम्भू स्थित आफ्नै निवासमा देहत्याग गरे।
लोकगीतमा कसैले चाहिँ राष्ट्रियता पाउँछ भने त्यो चाहिँ अखण्ड वेद हो।
तत्कालीन राजा महेन्द्रले पनि धर्मराज थापाका गीत खुब मन पराउँथे। उनले काठमाडौँको टुणीखेलमा राजा महेन्द्रलाई भरियाले बिसायो भारी भन्ज्याङको पिपलु छायामा बोलको गीत सुनाएछन्। उनको गायनबाट प्रभावित राजाले 2013 सालमा उनलाई जनकवि केशरी पदवी दिए। जनकवि केशरीका अलावा उनले महाकवि देवकोटा पुरस्कार, इन्द्र राज्यलक्ष्मी पुरस्कार, रत्नश्री पदक, युगकवि सिद्धिचरण पुरस्कार, छिन्नलता पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु आदि पुरस्कारबाट सम्मानित छन्।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन।
मेरो आवाजलाई माया
आज मादल
लोकगीतमा
पञ्चायतकालमा मान्छेहरूलाई बिउजाउने कुरा गीतमा समावेश गर्नु
बजेको किन गाउँ घर
राष्ट्रियता पाउँछ
चान्चुने काम थिएन।
दुनियाँ बिउजाउन।
त्यो चाहिँ अखण्ड वेद हो।
त्यसो त यो गीत सिर्जनाको आफ्नै कथा छ। उनले 3 वर्षअघि एक अन्तर्वार्तामा भनेका थिए, सहरमा मादल बज्दैनथ्यो, लोकबाजा किन मान्दैनन् भनेर यो गीत गाएँ। अहिले सहरमा पनि तिनै मादल घन्केका छन्। रमाइलो कुरा के छ भने उनले करिब 1400 मित लगाएका थिए। 14 अञ्चल 75 जिल्लामा उनले मित लगाएका थिए। मास्टर मित्रसेन, रत्नदास प्रकाश र नारायण गोपाल उनका मनपर्ने गायक थिए। उनका 100 भन्दा बढी गीत रेकर्ड भएका छन्। उनका कतिपय गीत रिमिक्स पनि भएका छन्। विक्रम सम्वत 1981 साउन 1 गते कास्कीको बाटुले चौरमा जन्मेका थापाका एक दर्जनभन्दा बढी कविता, खण्डकाव्य र गीति संग्रह प्रकाशित छन्। 3 वर्ष अघिको एक अन्तर्वार्तामा लोकगायक धर्मराज थापाले कला र लोक संस्कृति जोगाउनुपर्छ भन्ने खालका कलाकार आफूले नपाएको गुनासो गरेका थिए।
सन्चो चाहिँ लौरो टेकी आए धन्य हो मनको देशमा।
लोकगायक, कवि तथा कला अन्वेषक धर्मराज थापा गाउँघर दुनियाँ बिउजाउने आफ्नो अभियानकै क्रममा सदाका लागि अस्ताए, तर नेपालीका मनमा उनी सदैव जीवित रहनेछन्। जनकवि केशरी धर्मराज थापालाई पहिलोपोस्ट.कमको श्रद्धाञ्जली।